8 गतेको घटना हो। यो चाहिँ साउन 8 गते पुण्य प्रसाद गौतमजीले सञ्चालन गर्नुभएको इलेक्ट्रिक पसल, इलेक्ट्रिक एन्ड मोबाइल पसलमा राति चाहिँ यो साना बच्चा सहितको टोलीले चाहिँ एकदमै पुरा पूर्व योजना बनाएर चाहिँ चोरेको घटना हो। यहाँ धेरै पटक यिनीहरूको पसलहरू चोरी भएको छ, चोरी छ, सानोतिनो चोर थियो, यो चाहिँ ठुलै चोरी भयो। उहाँको करिब 10 लाखभन्दा बढीको सामान चोरी भयो भन्ने उजुरी उहाँले गर्नुभयो। र एकदम अत्यन्तै सूक्ष्म अध्ययन गरेर हेर्दा, अनुसन्धान गर्दा यिनीहरू चाहिँ फेरि त्यस्तो धेरै मोबाइल सोबाइल चलाउने टेक्निकल मान्छे पनि होइनन्, तर यिनीहरूको असाध्यै सिपालु मूर्ख अलि उसमा चाहिँ अनुसन्धान गर्दै जाँदा 36वटा मोबाइल, त्यो पनि राम्रै क्वालिटीका मोबाइलहरू, अन्दाजी चाहिँ 30देखि 35-25 हजारसम्मका मोबाइलहरू चाहिँ र 6वटा घडी अनि एउटा यो ब्याग सहित अन्दाजी 10 लाखभन्दा बढीको सामान चाहिँ उनीहरूले आफैले चोरेको स्वीकार्य पनि छन् र सानो बच्चा पनि छ एउटा। र यिनीहरूले के गरे भने सल्लाह अनुसार चोरी गर्ने सल्लाह गरे। पहिला सल्लाह गरेपछि 8 गतेको समयमा यिनीहरूले तिनैजना चोरीले चोर्न योजना बनाई फलामको रडली जायरवालाको पसलमा गई पहिला सटर फोडे, होइन, सटर फोडेर दुई।